कस्तो अनुभव भइरह?
यसले मलाई बेल्ला गरेकी।
आजको यस कार्यक्रम
ओ ल ल ल के अरे ल,
म फेरि के होस् भोगि
यस्तो भन्नु न,
एउटा छोटो होइन कि त्यस्तो होइन क्या, छोटो मन्तव्य।
आज कस्तो अनुभव भइरहेको थियो र मम्मीको चाहिँ लङ 39 वर्ष बाबाको बिहा
ए बर्थडे 39
39 एनिभर्सरी।
39 एनिभर्सरीमा बाबालाई कस्तो मम्मीको साथ सपोर्ट के छ अब भन्न पर्यो नि त बाबाले।
39औँ वसन्त सँगै।
यत्रो वर्षसम्म सँगै बिताउँदै बिताउँदै आइराख्नु भएको छ नि त।
यसो भन्नु, उहाँलाई पहिला इन्टरभ्यू, उहाँको जन्म उहाँ भएको एकछिन है भयो, उहाँको जन्म उहाँ भयो र यति सालमा हाम्रो विवाह भयो, विवाह भएर हाम्रो फर्स्ट
हो।
फुल्ली डिटेलमा नजा, म जन्मिसकेको छु।
बेबी यति बेला भयो, यति यति भयो र यस्तो भएर त आफ्नो एक्सपिरियन्स सुनाउनु के एक्सपिरियन्स। हजुर
फुल्ली डिटेलमा नजा, म जन्मिसकेको छु।
बेइज्जत नगर्नु।
मम्मीसँग बिताएका पलहरू।
यो हाम्रो 39औं विवाहको शुभारम्भ भएको दिन हो। हाम्रो 43 सालमा हाम्रो विवाह भएको थियो र 43 सालपछि यता हमेसा मेरो दुख सुखमा साथ दिने, मलाई पीडामा पनि हौसला दिने मेरो श्रीमती आज 39औं विवाहको उत्सव मनाउँदाखेरि मलाई धेरै खुसी लागेछ र यस्तै अगाडि पनि यस्तै साथ दिन्छन् भन्ने मलाई ठुलो आशा छ। र तिम्रो के छ भन अब तिम्रो आफ्नो।
म त भन्नु।
मम्मीले नै भन्नु पर्यो त,
क्ल्याप क्ल्याप क्ल्याप। छामा आउनु छिटो।
हजुर भन्नु न, भन्नु भन्नु न।
भन्नु न।
एउटा छोटो
मम्मीलाई नभनिकन त यो त खल्लो
एउटा सिम्पल भन्नु न,
भाइ
खल्लो भयो भन्छ छामा।
ह्याप्पी एनिभर्सरी हस्बेन्ड भन्नु त भइहाल्यो।
उसले जान्छ।
मेरो श्रीमान सर पोइ बुढा लौरी भुन्टी जस्तो कि।
अब 39 मनायो, 40 पनि मनाउन पाइयोस्, त्यसरी भन्नु पऱ्यो नि मम्मीले। ल सानो ल
हजुरले भन्नु न केही कुरा।
ल भन्नु न मम्मी, भन्नु।
ए भन्नु।
मलाई भन्न नै आउन्न।
ल मम्मीको तर्फबाट मैले भन्दै कि अब 39 होइन 40, यसरी नै 100 वर्ष पनि सँगै मनाउन पाइयोस् र हामीले पनि देख्न पाइयोस् र हामीले मनाउन पाइयोस् एभ्री इयर।
पाइयोस् होइन त।
ल।
ल त ल।
हुन्छ क्या, अझ माथि नै किन नाच्ने तपाईँ?
हुन्छ लगाइदिनु त। ल
चिज भन्नु न।
हामीले एक बाबा मम्मीले केक त काट्नुभयो, तर हामीले ह्याप्पी एनिभर्सरी भनेको खानु कसरी?
Happy birthday.
Happy anniversary भयो तपाईँ हजुर दुईजनालाई धेरै धेरै शुभकामना बाबा मम्मी। खै धन्यवाद भन्नुको।
धन्यवाद।